उज्यालो मैदान, अँध्यारो व्यवस्थापन, करोडौको पारापिट र फ्लडलाइट, तर शौचालयकै राम्रो व्यवस्था नहुँदा सबैलाई सास्ती। फ्लडलाइटको उज्यालोसँगै सोमबारदेखि सुरु भएको एनपिएल नेपाल प्रिमियर लिग 2 ले अहिले सबैको ध्यान आफूतर्फ खिचिरहेको छ। पारापिटमा खचाखच दर्शक, ठूलो आवाजमा घन्किरहेको संगीत र रात्रिकालीन खेलप्रति दर्शकको लगाव वर्णन गरी साध्य छैन। तर मैदानभित्र देखिएको त्यो उज्यालो सबैतिर उस्तै प्रकारले चम्कन सकिरहेको छैन। यसले क्रिकेट प्रेमीलाई खिन्न बनाइरहेको छ। नेपालमा फ्रेन्चाइज क्रिकेटको उत्साह चुलिँदो छ, तर व्यवस्थापकीय दक्षता पुरै धर्राको हुँदा राज्यको लगानी बालुवामा पानी हुने खतरा बढेको छ। सोमबार डिफेन्डिङ च्याम्पियन जनकपुर बोल्टस र काठमाडौँ गोर्खास बीच खेल हुँदा डिजिटल स्कोर बोर्ड झ्याप्प झ्याप्प निभ्ने समस्याले खेललाई खल्लो तुलायो, जुन समस्या अहिले पनि यथावत देखिन्छ। लाखौंको बजेट, डिजिटल विज्ञापन र ठूला दाबी बीच स्कोर बोर्ड जस्तो आधारभूत प्रविधि स्थिर हुन नसक्दा समर्थक निराश देखिन्छन्। आधुनिक क्रिकेटमा डिजिटल स्कोर बोर्डलाई अङ्क देखाउने साधारण बोर्ड मात्र मानिँदैन, खेलको धड्कन मानिन्छ। दर्शकहरूले खेलको गति, रन रेट, दबाव, रणनीति लगायत सबै कुरा यही स्कोर बोर्डबाट थाहा पाउँछन्। तर एनपिएलमा यही आधारभूत पक्षले सुरुदेखि नै धोका दिएको छ, जसले खेलको सम्पूर्ण रोमाञ्चकतालाई ओझेलमा पारिरहेको छ। मैदान बाहिर सुरक्षा व्यवस्था कडा छ। क्यान आफैले पहिलो घेरामा निजी सुरक्षाकर्मी राखेको छ। दोस्रो घेरामा जनपद सहित सशस्त्र प्रहरी परिचालित छन्, तर भिड व्यवस्थापनमा अनुशासन देखिँदैन। प्रवेशद्वारमा धम्का मुक्की, टिकट काउन्टरमा अव्यवस्थित लाइन र बाहिरको ट्राफिक जामले दर्शकको अनुभवलाई भारी बनाइदिन्छ। अनलाइन टिकट लिए पनि शारीरिक रूपमा स्क्यान गर्नुपर्ने भएको कारण समर्थक खेल हुनुभन्दा एक घण्टा अगावै लाइन बस्न बाध्य छन्। सरकारले पारापिट बनाउन 49 करोड 25 लाख र फ्लडलाइट जडानका लागि 47 करोड 37 लाख रुपियाँ खर्च गरेको थियो। तर यति धेरै खर्च भएको मैदानमा 10 जना अटाउने क्षमताको शौचालयको व्यवस्था नहुँदा सबैलाई सास्ती भएको छ। एउटा गेटकै कुरा गर्ने हो भने क्यान स्वयं लगभग 3000 दर्शक अट्न सक्ने बताउँछ, तर इनिङ्स ब्रेकका क्रममा शौचालय जाँदा थामी नसक्नु भिड हुन्छ। त्यसैले कति त महिलाका लागि व्यवस्था गरिएको शौचालयमा पुग्छन् भने कतिले बाहिरै पिसाब फेरिरहेको देखिन्छ। नेपालन्युजका प्रतिनिधि दीप सुवेदीले तयार पार्नु भएको अध्ययनको पूर्ण विवरण यो भिडियोको तल दिएको लिङ्कमा पढ्न सकिनेछ।